ओ फिरन्ते, फिरन्ते, ओ फिरन्ते।
हे प्रभु, हजुरको मन्दिरको ढोका त बन्द रहेछ, तर मेरो भाग्यको ढोका चाहिँ बन्द नगरिदिनुहोस् है। मबाट केही गल्ती भएमा रिसानी माफ प्रभु, रिसानी माफ। होइन, यो डोजरे दादाले त देशकै संविधान हरा जस्तो गरेर खोजिरहेको छ त। के भएछ? एकचोटि त्यहीँ गएर बुझ्नु जानु पर्यो। Oh, hello. Excuse me, Dozere Dada, listen to me, WhatsApp and Messenger. The noun is the name of the person, place or the things, fill in the blanks and true and false. You know in the morning. बुझिस्?
बुझे, राम्रोसँगले बुझेँ। धन्न बेलैमा इङ्ग्लिस पढेको थिएँ र अहिले आएर काम लाग्यो।
इस नापेर बुझिस् डोजरे डाका। मैले त बिहान बिहान कुखुराको पोथी हराए के खोजिरहेको भनेर सोधे नि। हेर, बरु झुट बोल, गफ ला, तर यसरी फुर्ती चाहिँ नलागे।
कहिले काहीँ त कुखुराको पोथी भन्दा माथि पनि सोध्नुपर्छ के काका। कुखुराको पोथी हराउने ठाउँमा हिरा मोती पनि हराउन सक्छ। अपग्रेड हुनुपर्छ क्या, जामा लाउने अपग्रेड।
हुन्छ अपग्रेड, हँ? मैले सुन चाँदी हिरा मोती हरायो भने पनि तैँले सुन चाँदी हिरा मोती हराउने त होइन। कतिले मिस्टर गलबन्दी मान्छेलाई अपग्रेड हुनुहोस् भनेर सिकाउँदो रहेछ। बरु तेरो हराएको चाहिँ के त्यो चाहिँ भन्न। त्यही कुखुराको पोथी त हराएको होला नि, होइन?
सुटकेस काका, बिक्की दादाले सुटकेसमा करोडौँको माल छ, सुरक्षित राखेस् भनेर दिनुभएको थियो। मेरो हातमा परेको 5 मिनटभित्र सुटकेस गायब। ऊ माथिबाट यतै गयो जस्तो लागेको थियो, कता गयो कता। यो सब त्यो टपरी लालले गर्दा भएको। त्यसलाई भेट्नु मात्रै न मैले जानेको छु।
सुटकेस? त्यो
सुटकेस मेरै हातमा परेको थियो, त्यसमा करोडौँको माल छ भने त यसलाई किन भन्नु पर्यो र? बरु म आफै खोज्छु।
सुटकेस के भन्दै हुनुहुन्थ्यो काका? फेरि बोल्दै बोल्नु भएन त।
ए, सुटकेस होइन के लुटकेस भने। तेरो कान पनि गए जस्तो छ, बुढेसकाल लागे जस्तो। आज बिहान मैले समाचारमा खै कुन ठाउँमा हो लुटकेस चलिरहेछ भनेर सुनेको थिएँ। यो हाड नभए जिब्रोले लुटकेस भन्न खोजेको सुटकेस निस्केछ भन्ने। यो जिब्रोको पनि गाला भएको भए गाला फुट्ने गरेर पट्याङ्ग दिनुहुन्थ्यो है, तर के गर्नु मिल्दैन। ल डोजरे डाका, ए सरी डोजरे दादा बाबु, अहिले चाहिँ म गएँ है। ल।
होइन, यो गलबन्दी बुढाले त कुरा चपाएर बोले त। अब कहाँ खोज्ने होला त्यो सुटकेस? न सुटकेस भेटिन्छ न त्यो टपरीलाल भेटिन्छ। टपरीलाललाई मात्रै भेट्नु भए पनि 2 4 5 दोक्चा आएर रिस मारेर हुन्थ्यो। कहाँ चाहिँ खोज्ने होला अब?
मेरो गालामा म आफैले पट्याङ्ग दिउँ भने देऊ देऊ। ए साँच्ची, म त एक्लै पो छु त। अब त्यत्रो करोडौँको माल आफ्नै हातले फाल्ने भनेपछि म कतिसम्मको बुद्धिमान त होइन, बुद्धिमान रहेछ भन्ने कुरो यहाँबाट छर्लङ्ग भयो नि। अब त्यो सुटकेस मैले कहाँ खोज्ने होला त? हुन त त्यो सुटकेस अरू कसैले भेटिसक्यो होला।
भेटेको छैन नि। नढाँटी भन्ने हो भने लगन जुरेसम्म तिमी नै पहिला तिमी नै अन्तिम हुन्छ होला मेरो। होइन, मैले नबुझेको कुरा, यो हात्तीको गुडमा यति राम्री हरिणको बच्चा कहाँबाट आयो?
सहरबाट। गाउँमा ठुली आमा पनि एक्लै हुनुहुन्थ्यो, त्यही भएर ठुली आमालाई साथी हुन्छ भनेर आएकी। अबदेखि यतै बस्छु होला।
ल, यति भएपछि लगन जुर्ने नै भयो मेरो। ल छैन, मैले सुटकेस ल छैन।
सुटकेस लगाएको छैन होइन? भर्खर त लगन जुरेको कुरा गर्दै थियो यो, फेरि सुटकेसको कुरा कहाँबाट आयो? होइन त बौलाइस कि क्या हो, कि तेरो दिमाग खुस्क्यो?
खै फुस्के जस्तो त लाग्दैन, झुकेर सुटकेस बोलेछु, माफ पाऊँ है हात्ती काकी।
होइन त चाहिँ के भयो कि? यो टपरीलालले आएर सिधै मलाई हात्तीको गुण भनिरहेछ र पनि त चुप लागेर सुनि पो रहेछस्। के तँलाई कोही बाहिरको मान्छे आएर यो ठुलो आमालाई हेपेको मनपर्छ?
पर्दैन ठुली आमा।
ओइ
हजुर हात्ती काकी, काँचो अङ्गुर खाने त मगाऊ।
मगा। कति मगाउँछस्? 1 किलो, 2 किलो, 3 किलो, एक बोरा? हेर तैँले एउटा गेडा मात्रै अङ्गुर अहिले मगाउन सकिस् भने नि तैँले होइन म चाहिँ तँलाई अङ्गुर खुवाउँछु। लु मगा त। के भयो, अङ्गुर मगाउँदैनस्? गोजीमा गाँठ त छ नि।
गोजीमा अङ्गुर हालेर ल्याएको थिएँ, गोजी नै प्वाल परेछ। फेरि आज सोमबार, मेरो पैसा लिएर हिँड्ने बानी नै छैन। हजुरसँग अलिकति पैसा गाँठ होला त?
ए गाँठ, गाँठ छ तँलाई, गाँठ होइन गाँठ छ। भाग्यमानी रहेछस् टपरीलाल, फिरन्तेको पहिलो लात तैँले भेटिस्। अब हेर्दै जा अन्तिमसम्म कति लात भेट्छस्।
हेलो,
ओइ टपरी, तँ कहाँ छस्?
म हात्ती काकी कहाँ लात्ती खाँदैछु। दादा केही काम थियो कि?
तैँले लात खाए पनि खा, भात खाए पनि खा, मलाई मतलब भएन, तर मलाई मेरो सुटकेस चाहियो।
चाहियो भन्दैमा कहाँ पाइन्छ र है हात्ती काकी?
पाइयो त, भर्खरै लात त पाएको होइन। चाहियो भनेर भन्दा पनि नचाहिएर चाहिँ लात त पाइस टपरी, भाग्यमानी रहेछस्।
यहाँ कुरो अर्कै छ, तपाईँ लात्तीको कुरा गर्नुहुन्छ। म गएँ है हात्ती काकी।
बिचरोलाई त्यसरी नहानेको भए हुन्थ्यो।
ओहो बिचरो, होइन पहिलो भेटमै उल्कै माया जागेछ त तँलाई। भित्र जा। होइन यिनीहरूले हात्तीलाई सामान्य सोचेका छन् कि क्या हो? हात्तीको रिसमा पर्यो भने यो गाउँै त थुरुर काम छ। यो घर हल्लाउन मलाई के को बेर?
टोपे, ओ टोपे भतिज, ए टो ले, गाउँ पुरा डुल्दा डुल्दा थाक्यो होला नि, यहाँ आएर सुतिरहेछ भने। ए टोपे भतिज, रात परेको छैन के? रात परेपछि सुत्लास्। ए भतिज, कस्तो रे? होइन, के हो यो? मैले जे देखेँ त्यो सत्य हो त?
ओइ टोपी भतिज।
हजुर काका बाउ।
मलाई एकचोटि चिमोट त। के गरे भने चिमोटा भनेको थप्पड हान भने हो? भतिज, मैले जे चिज देखिरहेको छु के त्यो सत्य हो?
मैले त्यही देखेर त ढलेको काका बाउ।
खै त ले त ले त भतिज। तेरिका भतिज कति ढलिरह भने।
गलबन्दीजी, ए गलबन्दीजी, कहाँ गयो होला ढोका खुलेर राखेर? गलबन्दीजी, ए गलबन्दीजी,
ए टोपी भतिज, कोही आएन जस्तो त्यहाँ राख त छिटो।
गलबन्दीजी, ए गलबन्दीजी। काका भतिजा नि भित्रै रहेछौ त, यत्रो घोक्रो सुकुन्जे बोलाउँदा नबोल्ने? साँच्ची किन नबोलेको गलबन्दी?
बिमलीजी, बोल्न त खोजेको हो नि। भतिजले काका बाउ आज म हजुर भन्छु भनेर भन्यो। अब हजुर भन्ला भनेर पर्खेर बसेको, यसको मुखबाट हजुरको ह पनि निस्केन। त्यसको लागि बिमलीजी, यो मिस्टर गलबन्दी माइलो शिरदेखि पाउसम्म छोएको महसुस गर्दै जिउ सिरिङ्ग पार्दै हजुरसँग माफी माग्दछु। ओ साँच्ची बिमलीजी, हजुर के कति कामले पाल्नुभयो नि?
अब काम त खासै त्यस्तो धेरै केही पनि थिएन। मलाई यसो 5वटा सय जति सापट दिनु पर्यो गलबन्दीजी। के गर्नु, घर गोपी बुढो फिटिक्कै काम गर्न जाँदैनन्। अब ऋणै गरेर भए पनि घर व्यवहार त टार्नै पर्यो नि।
ओ साँच्ची बिमलीजी, यो 500को यो नोटमा कुन जनावरको फोटो हुन्छ? यो उडुस, उपियाँ, गडेउला, डाइनोसोर, यो मस्किटो के के हुन्छ? अब हुन त आफूले 500को नोट नदेखेकै 3 वर्ष भइसक्यो। त्यही पैसाको कारण पैसा नभएर घरको काली बाख्री बेच्नु पर्यो। बिचरी काली भए पनि त्यसको साह्रै सुरिलो स्वर थियो। मायालु पाराले मलाई देख्न साथ गरेर गर्थ्यो। आखिरमा पैसाकै कारण मबाट टाढा हुनु पर्यो।
ए काका बाउ, कहाँ थियो कालो बाख्रो?
सुटकेसको रङ जस्तो कालो बाख्रो देखिनस् गदा? त्यही बाख्रो बेचेर 1 करोड मतलब एक बोरा चामल नुन तेल ल्याएको बिर्सिस?
कस्तो पैसा राख्ने जस्तै बाकस रहेछ त, के छ हो यसमा?
हात्ती नै हात्ती भएको पैसा छ।
ए हँसाउँछ भने यो टोपी भतिजले पनि। यहाँ आफ्नो खल्तीमा गाई पैसा नभएर आफ्नो कहाँ सुटकेसमा हात्ती नै हात्ती भएको पैसा हुन्छ?
गलबन्दीजी, मलाई त यो सुटकेस कस्तो मन पर्यो। बाहिरबाट हेर्दा त यस्तो च्वाक छ, भित्र झन् कस्तो होला खै खै।
हेर्नु हुँदैन बिमलीजी, त्यहाँभित्र मेरो पेटीकोट मतलब पेटी र कोट र मेरो भित्री वस्त्रहरू प्राइभेट कपडाहरू छ कि त्यो हेर्नु मिल्दैन।
त्यति राम्रो सुटकेसमा लाल पूर्जा, कागजपत्र, पैसाको बिटो राख्न छोडेर भित्री बस्ता राख्ने वाइयात मुडो भराया
हो र यार। टोपे भतिज।
हजुर काका बाउ।
बल्ल बल्ल बाँच्यो है।
हो नि काका बाउ।
अनि भतिज, अब यो पैसालाई के गर्ने होला त?
जामा लाउने त्यो सुटकेसभित्र थियो चाहिँ के? करोडौँको सम्पत्ति, करोडौँको माल छ भन्थ्यो बिक्की दादाले। जताततै खोजे काहीँ पनि भेटिन। साँच्चै मेरो मृत्यु कन्फर्मै हुने भयो नि, के गर्ने होला? जामा लाउने यता म सुटकेस खोजेको खोजै सुटकेस गोपीनाथ दाजुले बोकेका छन्। ल भाग्यले सुटकेस भेट्यो है, मेरो ज्यान पनि जोगिने भयो। गोपीनाथ दाजु, यो सुटकेस कहाँ भेट्नुभयो? मैले यति खोजे यति खोजे कहीँ पाइनँ।
धन्न तपाईँले भेटेर ल्याइदिनु भएछ, खोइ दिनुहोस्।
के दिने, किन दिने? मैले खन खन्ती पैसा हालेर किनेर लिएर आएको यो सुर्केस तिमीलाई चाहिँ किन दिने?
अहिले गोपी सोपी भन्दिनँ, बुवाङ्का बुवाङ दिन्छु अनि थाहा हुन्छ। मेरै सुटकेस भेटाएर ल्याएर अझ पैसा हालेर किनेर ल्याएको। झुट बोल्नुको नि सीमा हुन्छ नि यार। खुरुक्क मेरो सुटकेस ल्याऊ।
यो मेरो सुर्केस हो, दिन्न म। यसमा मेरो महँगो सामान छ।
हुन्छ तिम्रो सुटकेस, महँगो सामान छ भनेर त मलाई पनि थाहा छ नि। त्यही महँगो सामान भएर त सुटकेस लान आएको।
बरु ज्यान गए जाला, म मरे पनि यो सुर्केस दिन्न। घरको लाल पूर्जा, जग्गाको लाल पूर्जा अनि अन्य कागजपत्र राख्नको लागि एउटा राम्रो सुर्केस किनेर लिएर आऊ मेरो गोपी बुढा भनेर मेरो बुढीले भनेकी थिइन्। मैले तिमीलाई यो सुर्केस दिन्छु होला त?
दिँदै दिन्न। जामा लाउने तिमी गोपी पण्डित यतिकै त कहाँ मान्छौ त? सुटकेस दिने कि नदिने?
बन्दुकै पो दिने नि। अब यो ज्यान भन्दा यो सुर्केस ठुलो होइन क्यारे। लिनुहोस् बन्दुके दादा।
जामा लाउने आज खेलौना बन्दुकले पनि काम गर्यो है, नत्र त गोपी पण्डितले सुटकेस दिनै मानेको थिएन। बल्ल सुटकेस हात पर्यो, अब चाहिँ ज्यान जोगिने भयो है।
ए दोजरे, गाउँमा तेरो आतङ्क धेरै भयो। म मेरो टेक्वान्डो सिकेको बक्सर बुढी लिएर आउँछु, पक्लास।
हजुर दादा, सुटकेस मसँगै छ, म आइहालेँ।
ल टपरी चिया।
चिया त मिठै रहेछ त। अनि दाईहरू आरामै हुनुहुन्छ?
आरामै। ए साउजी, साउजी, मलाई पनि एक कप मिठो चिया दिनुहोस् त। ओइ टपरीलाल, मसँग अलिकति पैसा छ, केमा लगानी गरौँ भनेर सोचिरहेको छु, यसो आइडिया दिन।
काका पनि अङ्गुर खेती गर्नु कि अङ्गुर, त्यसमा मिठो फाइदा छ। बरु तपाईँसँग लगानी कति छ?
ल गलबन्दीजी चिया।
त्यस्तै होला, 500 र 1000को गड्डी मिलायो भने 1 करोड जति लगानी हुन्छ होला।
हजार भन्छु भन्दा झुक्केर 1 करोड भन्नुभयो कि के हो गलबन्दी काका? कि गोजीमा 1 रुपियाँ पनि नभएर बौलाउनु भयो? अस्तिसम्म चिया खाएको पैसा मैले तिर्दिन्थेँ, आज 81 करोडको गफ हान्नुभयो त कुरो के हो?
Oh no shit, control Galbandi, control, no control. गालामा पट्याङ्ग दिउँ। तैँले मलाई सामान्य सोचे, गरिब भनेर हेपे। अचेल त हेर बाबु, 2-4 हजार रुपियाँ त मलाई केही जस्तो लाग्दैन। म त पैसैमै सुत्दिन्छु, पैसैमै निदाइदिन्छु, ताल पऱ्यो भने त म पैसैमै स्लिप पनि हानिदिन्छु, बुझिस्?
साँच्ची हो है, म पनि चिया खानको लागि प्लेन चढेर आएको। प्लेन यो चिया पसल पछाडि पार्किङमा राखेको छु, हेर्न जाने हो त?
तेरो प्लेन चाहिँ होइन, बरु तँलाई म हेलिकप्टर चाहिँ देखाउँछु, बुझिस्?
आया
देखिस् होइन त हेलिकप्टर?
देखेँ काका देखेँ।
त भाग्यमानी रहेछस्, बसी बसी हेलिकप्टर देखिस्। तेरो चियाको पैसा यो मिस्टर गलबन्दीले तिर्दिन्छ, बुझिस्? ठुल्दाई, ओ ठुल्दाई।
हजुर।
हामी दुवैजनाको चियाको पैसा कति भयो?
40 रुपियाँ भयो, 40 रुपियाँ।
40 रुपियाँ भयो? ए, म त धेरै भयो होला भन्थ्यो कि जम्मै 40 भयो रहेछ है।
यसको चेन पैसा छैन त मसँग फेरि।
चेन छैन?
हजुर।
ल उहाँहरूको पनि शुद्ध गरेर सबैजनाको मैले गरेर तिर्दै जति बाँकी छ तपाईँलाई नै भयो। ल गरी खानुहोस्। टिप्स टिप्स हजुरहरूको पनि मैले तिर्दिएको छु है मिस्टर गलबन्दीले। ल ढुक्काउनु। ल तपाईँलाई म चाहिँ गएँ।
होइन, चियाको पैसा त बुढाले हजारै दिएर गयो त। कतै त्यो डोजर दादाको सुटकेस यी बुढाले त भेटेको होइन? ऊ त्यो रुखको पात अझै पनि हरियो रहेछ, उल्कै भयो त। अझै पनि रुखमा पात छ भनेपछि बर्खा जाने समय चाहिँ भएको रहन्छ हो।
ओइ टपरी, बाउलाई सिकिया त हँ? एक्लै रुखसँग बोल्दै बसिरहेको छस् त। निस्क। अनि यो भन त, तँ मेरो पछि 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 चाहिँ किन लाग्या?
काका पनि भर्खरै चिया पसलमा 1 करोड छ भने होइन, त्यही भएर पछि लागेको।
ए यो टपरी लाल पनि यत्तिकै सिरियस हुन्छ भने अघि त मैले यत्तिकै जिस्किएर पो भनिदिया त। अनि कहाँ मसँग 1 करोड हुन्छ त?
मलाई पहिल्यै थाहा थियो कि तिमी झुट बोल्छौ भनेर। खासमा तिमी गाउँभरिकै हरिलट्ठक हौ नि। तिमी हामीसँग 1 करोड हुनु भनेको त हाम्रो देशको नेताले भ्रष्टाचार छोड्नु बराबर हो।
ओ काका बाउ, सुटकेस के गरौँ सुटकेस?
हेत्तेरिका टोपे भतिज, त्यो सुटकेस होइन के, त्यो बाकस हो बाकस। घरमा एउटा थोत्रो बाकस छ कि, अनि भतिजले त्यसलाई सुटकेस सुटकेस भन्छ, त्यो किताबमा पढाएर छ अङ्ग्रेजी, त्यही सुटकेस भनेको छ। ए टोपे भतिज, त्यो जे जस्तो बाकस भए पनि त्यसलाई यसो ठेगान लगाऊ है, ठेगान।
ल ल ठेगान लाउँछु। सुटकेसलाई बाकस भन्छ। यी काका बाउको एक दिनमा 80% दिमाग त गएकै हुन्छ।
ओए टोपे भतिज, त्यहाँ बसेर के गरेर फतफताइरहेको भने घर गइहाल्न।
ल ल गएँ।
यो टोपे भतिज पुरानो चिज केही देख्ने हुँदैन भने फालिहाल्छ। बानी बेहोरा त कहाँ गतिलो छ। ल टपरीलाल, अहिले म गएँ है, ल पछि पछि आउँछ।
तिमी गलबन्दी बुढालाई त नपाकेको अङ्गुर खुवाउनु पर्ने के, 1 करोड छ भनेर नराम्ररी झुक्क्यायो नि।
काका बाउले यो बाकसलाई तला भन्दै थिए। अब यो बाकसलाई कसरी तलाउने हो त्यो आइडिया मलाई आइसक्यो।
ढोक गरे दादा। दादा अघि नै आइसकेको, मलाई आउन थोरै ढिला भयो, माफ पाऊँ है दादा।
अनि साइमनको माल त ठिक छ नि?
ठिक छ दादा, दायाँ बायाँ केही पनि भएको छैन। तर दादा यो सुटकेसभित्र करोडको माल छ भन्नुहुन्छ, त्यो माल चाहिँ के हो नि दादा?
त्यो त सुटकेस हेरी थाहा हुन्छ। सहरको समस्या समाधान भइसक्यो, यसलाई अब सहर पठाउनुपर्छ। खै त सुटकेस?
हस् दादा, लिनुहोस्। माल त ठिक रहेछ नि है दादा। मेरो जिम्मामा भएको सामान दायाँ बायाँ हुने त कुरै भएन नि, त्यो त दादालाई पनि थाहा छ नि है दादा। बरु माल चाहिँ के रहेछ खै खै हेरौँ दादा। 1 करोडको माल भनेको यही हो दादा।
फिरन्ते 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 ओ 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 फिरन्ते फिरन्ते।